नेपालमा बसेर चिया खाने कि अस्ट्रेलियामा बसेर कफी?
त्यो त नेपालमा बसेर चिया नै खाने।
के छ, तपाईँले जस्टिफाई गर्नुभयो जस्तो लाग्छ त्यो पोजिसनलाई?
6 महिना जति फुल डिसवासिङ गरेँ। जुनमा चाहिँ हाई रिस्क छ, त्यसको चाहिँ प्रोसिडियर राम्रोसँग फलो भने
तपाईँले कुनै प्रडक्ट खाएर तपाईँ बिरामी पर्नुभयो भने त्यो कुन फार्मरले उब्जाएको सामानमा पुग्यो अथवा त्यो सिड पनि पुग्यो होला।
वानदेखि पुग्नै पर्यो, सिटसम्मै पुग्नु पर्यो। धन्न कालामुन्डा छ हामीलाई चाहिँ डब्लुएमा।
सक्सेस भनेको के हो एक शब्दमा?
Hard work, hard work, hard work.
Hard work, destiny होइन। This episode of Unscripted Deep Session with Shailesh is brought to you by Global Compass Consulting, SD Education and Visa Services, Baxter Institute, Technical Partner PSP Products. नमस्कार, अनस्क्रिप्टेड डिप सेसन विथ शैलेशको आजको एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ नवराज नेपालजी, जो फुड क्वालिटी म्यानेजरको रूपमा कार्यरत हुनुहुन्छ। नवराजजी, स्वागत छ यहाँ।
धन्यवाद दाई। अनस्क्रिप्टेड डिप सेसन विथ शैलेशको फोर्थ एपिसोडमा चाहिँ मलाई बोलाइदिनु भएकोमा र आफ्नो एक्सपिरियन्स सेयर गर्ने एउटा अपर्च्युनिटी दिनुभएकोमा धेरै धेरै धन्यवाद।
अपर्च्युनिटी चाहिँ मेरो पनि हो र भ्युवरहरूको पनि हो, किनभने अस्ट्रेलियामा अरू डिफ्रेन्ट सेक्टरमा काम गर्ने मान्छेहरू चाहिँ हामीले बोलायौँ। फुड क्वालिटीमा काम गर्ने मान्छेको नि एक्सपिरियन्स सुन्दाखेरि चाहिँ सायद भ्युवरहरूलाई जो यही सेक्टरमा काम गर्न चाहनुहुन्छ उहाँहरूलाई के फाइदा हुन्छ कि भन्ने हो। फुड क्वालिटी म्यानेजरको काम चाहिँ के हो?
जनरली स्पेसिफिक यो भनेर भन्नलाई चाहिँ हामी निकै लामो समय खर्चिनुपर्छ होला। यो बसाइमा चाहिँ सम्पूर्ण के काम हो भनेर कम्प्लिट भन्न चाहिँ सकिँदैन, तर बेसिकल्ली क्वालिटी म्यानेजर भन्दा पनि म technical manager, as a technical manager काम गर्छु। म चाहिँ तिनवटा डिफ्रेन्ट डिपार्टमेन्टलाई लिड गर्छु। एउटा फुड क्वालिटी एन्ड सेफ्टी, अर्को कम्प्लायन्स र अर्को एनपिडी। त्यो भन्नाले चाहिँ न्यू प्रडक्ट डेभलपमेन्ट हुन्छ। ती तिनैवटा डिपार्टमेन्टलाई लिड गर्ने काम गर्छु। त्यसमा फुड सेफ्टी र क्वालिटीले चाहिँ हामीले बनाउने फुड सेफ छ, कस्टमरको रिक्वायरमेन्ट मिट भएको छ कि छैन भनेर त्यो हेर्छ। न्यू प्रडक्ट डेभलपमेन्टले नयाँ प्रडक्ट बनाउने, रेसिपी बनाउने, प्रडक्ट लन्च गर्ने, मार्केट रिसर्च गर्ने गर्छ। र कम्प्लायन्स डिपार्टमेन्टले चाहिँ रेगुलेटरी रिक्वायरमेन्ट के छ, कस्टमरको रिक्वायरमेन्ट के छ, त्यो चाहिँ फुलफिल हुन्छ कि हुँदैन, त्यसको चाहिँ रेगुलेटरी काम गर्छ।
टेक्निकल के भन्नुभयो?
Technical manager.
Technical manager बन्न चाहिँ तपाईँको पढाइ के हो, के पढ्न पर्ने हो?
मैले चाहिँ 2020मा कर्टिनबाट masters in food science complete, food science पढेको।
Food science पढ्न पर्ने हो। फुड साइन्स पढ्न पर्ने हो। कसरी आउनुभयो फुड साइन्समा? के हो तपाईँको इन्ट्रेस्ट? त्यस्तो केही थियो कि केहीले तपाईँलाई ट्रिगर गरेर चाहिँ फुड साइन्स पढ्न पर्ने जस्तो लाग्यो कि कसरी सुरु भयो यो यात्रा?
त्यसको लागि चाहिँ अलिकति पछाडि जानुपर्छ। मैले चाहिँ ब्याचलर केमिस्ट्री, माइक्रोबायोलोजी र बोटनी गरेको थिएँ। अनि माइक्रोबायोलोजी चाहिँ मैले अलमोस्ट 4 वर्ष नै नेपालमा मैले गरेको थिएँ।
नेपालमै गर्नुभयो?
अनि माइक्रोबायोलोजी गर्दाखेरि चाहिँ जुन माइक्रो अर्ग्यानिजमहरू थाहा हुँदै हुँदै गयो, अनि त्यसले चाहिँ फुडमा के कस्तो चाहिँ एफेक्ट गर्दो रहेछ भनेर पनि हामीले ल्याबमा काम गरेको थियौँ। फुडमा हुने माइक्रो अर्ग्यानिजमले ह्युमनले चाहिँ आफ्टर कन्जप्सन चाहिँ के एफेक्ट गर्न सक्छ, के चाहिँ एफेक्ट हुन्छ यसको भनेर चाहिँ मलाई जान्न मन लाग्यो। त्यसपछि चाहिँ म यो सेक्टरमा छिरेँ।
नेपालमा ब्याचलर गरेर आउनुभयो।
म ब्याचलर।
नेपालमै जाउँ त फर्स्टमा, होइन? नेपालको पढाइ बसाइ के हो? तपाईँ काठमाडौँ पढ्नुभयो?
सानो बच्चामा चाहिँ मेरो घर सिन्धुपाल्चोक हो, हामी अहिले पनि सिन्धुपाल्चोकै बस्छौँ। बच्चामा चाहिँ हामी सिन्धुपाल्चोकै बसेको, पछि स्कुलको लागि फेरि काठमाडौँ आयौँ। त्यसको लागि चाहिँ फेरि देशको सिनारियो के थियो भनेर पनि जोड्नुपर्ने हुन्छ।
अभियसली सुनौ।
कस्तो भन्दाखेरि हाम्रो बोर्डिङ स्कुल थियो अनि सिन्धुपाल्चोकमा, अनि हामी सबैजना उहाँ नै पढ्थ्यौँ।
सिन्धुपाल्चोक।
पछि चाहिँ माओवादी द्वन्द्वकालमा चाहिँ प्राइभेट स्कुल चाहिँ राख्न नपाउने भनेर जुन आयो, त्यसपछि बन्द भयो।
द्वन्द्वकालमा।
त्यसपछि चाहिँ अनि हामी काठमाडौँ सिफ्ट भयौँ। अनि मैले चाहिँ किर्तिपुरबाट स्कुल कम्प्लिट गरेको। त्यसपछि +2 क्यारेबियन कलेज मानभवनमा, अनि ब्याचलर चाहिँ त्रिचन्द्र कलेज, म त्रिचन्द्र कलेजकै प्रडक्ट हो, त्रिचन्द्र हजुर।
त्रिचन्द्रको
अनि त्यहाँ बिएससी कम्प्लिट गरेँ। अनि मास्टर गर्न चाहिँ म अस्ट्रेलिया गएँ।
द्वन्द्वकालमा चाहिँ हजुरहरूको प्यारेन्ट्सले रन गर्नुहुन्थ्यो, स्कुल ओन गर्नुहुन्थ्यो, त्यो बन्द भयो।
बन्द भयो।
कस्तो थियो जीवन, बाल्यकाल कस्तो सहज थियो, असहज थियो, के थियो?
त्यस्तो टफ पनि केही थिएन। हामी नर्मली मिडल क्लास फ्यामिलीको मान्छे हो। जस्तो नर्मल खाना लाउन, उपचार गर्न यसलाई प्रब्लम कहिले पनि थिएन, अथवा ल पढ्नु पऱ्यो, कुनै काम गर्नुपर्छ भन्ने त्यस्तो केही थिएन। जहिले पनि घरबाट चाहिँ पढ्ने काम के भन्दाखेरि पढ्ने नै, जस्तो ब्याचलर पढुन्जेल पनि काम के भन्दाखेरि पढ्ने नै भन्ने थियो।
ब्याचलर पढुन्जेल पढ्ने। त्यसपछि अस्ट्रेलिया आउने कसरी सोच्नुभयो?
त्यस्तो प्लानिङ गरेर गरेको चाहिँ केही होइन। जस्तो म मास्टर्स पनि जोइन गरिसकेको थिएँ, नेपालमै मास्टर्स जोइन गरिरहेको थिएँ।
नेपालमै
यतिकै साथी सर्कलमा चाहिँ ल नि त एप्लाई गरिदिउँ के, ल ल बिना प्लान केही नसोचिकनै म चाहिँ यहाँ आएको, अस्ट्रेलिया आएको।
ल लयमा लाग्नुभयो, ल ल अस्ट्रेलिया आउनुभयो। अस्ट्रेलिया आइयो, के थियो लगेजमा?
प्रेसर कुकर याद छ, कराई, कपडा। कपडा चाहिँ मैले जस्तो 4वटा सुटकेस, त्यही कपडा, प्रेसर कुकर अनि कराई, त्यतिले भरेको थिएँ दाइ।
कराई र कुकर ल्याउनुपर्छ भनेर कसले सिकायो तपाईँलाई?
यहाँ रिलेटिभ्स हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ पकाउने केही भाँडो चाहिँ बोकेर आऊ भन्नुभएको थियो। त्यही भएर
के ल्याउनु पर्ने रहेछ? जस्तो कराई कुकर ल्याउनु भयो होइन, यो नल्याएर अरू केही ल्याउनु पर्ने जस्तो लागेको थियो फर्स्टमा आउँदाखेरि?
दाइ म पुरै कपडा बोकेर आएको थिएँ। मलाई अर्को 2 वर्षसम्म एउटा पनि कपडा किन्नु परेन, त्यही भएर मेरो लागि चाहिँ कपडा एकदम बेस्ट हो जस्तो लाग्यो।
है, कपडा लिएर आउनुपर्ने।
कपडा
कस्तो थियो फर्स्ट इनिसियल डेज अस्ट्रेलियामा?
आउँदाखेरि कोभिडको ठ्याक्कै एक हप्ता अगाडि आइपुगेको थिएँ,
कोभिड आउनु सुरु हुनुभन्दा
लकडाउनभन्दा ठ्याक्कै एक हप्ता अगाडि आइपुगेको थिएँ। त्यसपछि सबभन्दा प्रब्लम मैले फेस गरेको चाहिँ काम छैन, लकडाउन भयो, काम केही पनि छैन।
लकडाउन भयो, काम केही पनि भएन
लकिली मैले पैसा चाहिँ डिसेन्ट एमाउन्ट ल्याएको थिएँ। एमाउन्टमै भन्नुपर्दा अलमोस्ट 5000 AUD मसँग थियो
भनेको as a couple
as a couple, 5000 USD।
2500 USD लिन पाइन्छ नेपालबाट ल्याउँदाखेरि, भनेको 5000 लिएर आउनुभयो।
5000 मसँग थियो। त्यसले चाहिँ म सस्टेन गरेँ। तर मेरो पार्टनरले चाहिँ सर्टेन टाइमपछि उसले काम सुरु गर्यो, तर म चाहिँ 6 महिनापछि मात्र नै काम सुरु गरेको, मसँग काम पनि थिएन।
लकडाउन वेस्टर्न अस्ट्रेलियामा स्ट्रिक्ट नै थियो होला त्यो बेला
एक्ज्याक्टली त मैले अब अलिकति बिर्सेँ, तर लाग्छ इन्टर स्टेट्स त 2 वर्षसम्मै लकडाउन गरेको थियो जस्तो।
लकडाउन गरेको थियो। काम गर्नु भएन पहिलो 6 महिना, फिस कसरी तिर्नुभयो त?
6 महिना
के गर्नुभएको थियो?
मैले सेकेन्ड सेमेस्टरको लागि जस्तो मेरो पार्टनरले अलिकति हेल्प गर्यो, अनि बाँकी चाहिँ नेपालबाटै ल्याएर मैले पे गरेँ।
नेपालबाट मगाउनु भयो। त्यसपछि चाहिँ काम पाउनुभयो।
6 महिनापछि चाहिँ मैले काम गरेँ।
कस्तो थियो कामको एक्सपिरियन्स सुनाउनु न, एकदम फर्स्ट डे कस्तो थियो भन्नु न कामको,
पहिलो काम मेरो त्यसको पनि फेरि छुट्टै रमाइलो कहानी छ क्या।
सुनाउनु न।
मलाई चाहिँ रेस्टुरेन्टबाट कामको लागि बोलाउनु भएको थियो, हस्पिटालिटीमा, नेपाली अनरकै रेस्टुरेन्ट थियो।
हस्पिटालिटीमा काम गर्नु,
अनि अघि कपडाको कुरामा नि भन्नुभएको थियो कि कुनै कालो कपडा बोकेर आऊ भनेर भन्नुभएको थियो।
विशेष गरी अस्ट्रेलियामा आउने सबैजनालाई चाहिँ त्यो सजेसन हुन्छ
त्यो थियो। अनि म चाहिँ कालो कपडा लगाएर गएँ। अहिले फनी लाग्छ होइन। अनि pant, formal pant, black formal, म सर्ट लगाएर गएको थिएँ कि।
sir?
अनि त्यसपछि दाईहरूले चाहिँ रेस्टुरेन्टमा दाईहरू, नेपाली दाईहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ भाइ तिमी फ्रन्टमा काम गर्न आएको कि ब्याकमा काम गर्न आएको भनेर सोध्नु भएको थियो। अब मलाई त अब त्यस्तो वो कल्चर त मलाई यहाँको के छ त्यो थाहा हुने कुरा नि भएन।
थाहा छैन त्यसमाथि फर्स्ट एक्सपिरियन्स
अनि अहिलेसम्म भेट्दाखेरि पनि उहाँहरूले चाहिँ त्यो ब्रान्डको लागि चाहिँ अझै नै मलाई अलिकति मजाक गर्नुहुन्छ क्या, जस्तो लिभाइजको कपडा थियो कि।
भनेपछि महँगो ब्रान्डको लिएर जानुभयो
अनि त्यसपछि म डिसवासिङबाट सुरु गरेको रेस्टुरेन्टमा। मैले 6 महिना जति फुल डिसवासिङ गरेँ। अनि पहिलो पहिलो दिन अभियसली राम्रो फिल भएन, तर बिस्तारै बिस्तारै बानी पर्दै गयो।
अभियसली,
अनि 6 महिनापछि चाहिँ म हेल्पर भएँ। अनि अर्को एक सालमा म कुक भइसकेको थिएँ।
भनेपछि लामै समय काम गर्नुभयो रेस्टुरेन्टमा।
रेस्टुरेन्टमा काम गरेँ म। पढाइ आफ्नो कम्प्लिट हुन्जेलसम्म म 2 वर्ष नै रेस्टुरेन्टमै काम गरेको, एकै ठाउँमा एउटै मात्र जब।
त्यसले सपोर्ट गर्यो फाइनेन्सियली पढाइमा?
एकदमै जस्तो टाइम म्यानेजमेन्ट गर्न, आफूलाई असाइनमेन्ट कहिले आउँछ, छुट्टी मजाले मिल्थ्यो, इक्जामको टाइम, अनि त्यसपछि 6-6 महिनामा चाहिँ सेमेस्टर चेन्ज हुँदाखेरि चेन्ज भएको सेड्युलहरू अनुसार चाहिँ काम मिलाउनलाई जस सजिलो भएको थियो, निकै सजिलो भएको थियो त्यो 2 वर्षको टाइममा।
इन्जोय गर्नुभयो।
पछि पछि त मलाई अहिले स्टिल नै त्यो ठाउँ मलाई मेरो घर जस्तो लाग्छ। त्यो बेलामा पनि जस्तो सबै नेपाली नेपाली लन्च बनायो, नेपाली प्रपर खाना खायो होइन।
अनि आफ्नै ल्याङ्ग्वेजमा सबैजनासँग कुरा गऱ्यो। त्यही भएर पछि त मलाई एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्थ्यो। नरमाइलो लागेको दिन चाहिँ कुन थियो? कुनै छ? पहिलो दिन चाहिँ नरमाइलो लाग्यो।
पहिलो दिन बेसिनमा पुरा रातो रातो ससले भरिएको बेसिनमा चाहिँ हात डुबाएर प्लेट उठाउँदाखेरि चाहिँ त्यो अभियसली जस्तो कहिले कुनै काम पनि नगरेको काम अथवा अरूको अन्डरमा कुनै काम कहिल्यै नगरेको, तर आएर डिसवासिङ अनि त्यसरी प्लेट उठाउँदाखेरि चाहिँ डिफ्रेन्ट फिल भएको थियो।
नेपाल सम्झिनु भएको थियो? काम नगरेको आँसु आयो।
आँसु आयो, रोइयो दाइ बेलुका।
यो दुःखका कुरा भयो। त्यसपछि करियर कसरी सुरु भयो? पढाइ पछाडिको करियर?
पढाइ सकियो, पढाइ सक्दा सक्दा इन्टर्नसिपको चान्स आएको थियो। अनि इन्टर्नसिप मैले मिसेस म्याकमा मोर्लेमा गरेको थिएँ। अनि जब अफर पनि आएको थियो। जब अफर आएको कुरा पनि मैले घरमा चाहिँ भनिनँ होइन। अनि दिनेश दाई तपाईँ पनि अभियसली चिन्नुहुन्छ, उहाँलाई चाहिँ मैले भनेको थिएँ 3 दिनको पार्ट टाइम उनीहरूले अफर गरेको थियो। तर त्यो बेला चाहिँ फुड टेक्नोलोजीको चाहिँ पिआर लिस्टबाट हटाएको थियो अनि मिट इन्डस्ट्री नै चाहिने थियो। हार्वे बिफ चाहिँ काम गर्न गएँ as a quality assurance officer. काम गरेँ त्यहाँ अर्को 2 वर्ष। अनि त्यो पछि चाहिँ जस्तो मेरो पार्टनर चाहिँ पर्थमै थियो, अनि मलाई जसरी पनि यता जस्तो स्किल एसेसमेन्टको काम मैले सकाइसकेको थिएँ, पिआरको लागि वेट गरेर बसिरहेको थिएँ। अनि जब अपर्च्युनिटी खोजिरहेको थिएँ। अनि त्यसपछि म फेरि होम स्टाइल स्यालेडमा जोइन गरेँ एज अ टेक्निकल म्यानेजर। अनि त्यसमा जोइन गर्दाखेरिको पनि फेरि कहानी छ। जस्तो मैले अलमोस्ट 6 मन्थसम्म जब खोजिरहेको थिएँ, गरेको थिएँ पाउनलाई
सुनाउनु त। जब हन्ट गर्नुभयो, किनभने तपाईँ त जान पऱ्यो 2.5 आवर्सको ड्राइभ भनेपछि उतै बस्नुहुन्थ्यो, पार्टनर यता बस्नुहुन्थ्यो,
2.5 आवर म उतै बस्थेँ। फ्राइडे र स्याटरडे चाहिँ म स्याटरडे सन्डे चाहिँ म यता आउँथेँ, फेरि मन्डे जान्थेँ उता। जस्तो 5 दिन चाहिँ वहीँ बस्थेँ अनि फेरि यता आउँथेँ। त्यसो गर्दाखेरि जस्तो एक्सपेन्सेस पनि लास्टै धेरै नै हुने, दुईवटा घर, दुईतिर दुईवटा किचन, दुईवटा मान्छे, सबै थरी गर्दाखेरि अनि अर्को इमोसनल सपोर्ट त्यो एउटा खाले पनि नहुने।
डबल भयो दुईतिर किचन।
अनि यता फर्किनै परेको थियो मलाई। अनि जब हन्ट गर्न थालेँ, 4-5 महिना जति लाग्यो। तर लकिली जब जुन दिनको लागि एउटा ठाउँमा पाएँ, त्यसपछि अर्को दुईवटाको पनि सेम डेटको लागि अफर आएको थियो। अनि त्योबाट चाहिँ मैले सेलेक्ट गरेको थिएँ पोजिसन।
यो कम्पनी किन चुज गर्नुभयो?
मलाई चाहिँ आफ्नो करियर चाहिँ बेटर देखेँ। जस्तो म क्वालिटी एसुरेन्स अफिसर मात्रै थिएँ, त्यहाँबाट मैले एकैचोटि चाहिँ टेक्निकल म्यानेजरमा जम्प गर्ने चान्स पाएँ।
भनेको नर्मली चाहिँ के हुन्छ क्वालिटी?
क्वालिटी एसुरेन्स अफिसरबाट क्वालिटी लिड, क्युए म्यानेजर, त्यसपछि बल्ल टेक्निकल म्यानेजर हुने हुन्छ।
चारवटा पोजिसन तपाईँ जम्प
मैले जम्प गर्ने चान्स पाएँ। अनि
खुसी, राइट डिसिसन रहेछ त्यो। अहिले काम गर्दै जाँदा कतिको काम गर्नुभएको?
अलमोस्ट 3 इयर्स हुन लाग्यो अब त। राइट डिसिजन अभियसली भयो। मेहनत पनि गरियो। एक सालसम्म जस्तो फिक्स स्यालेरी थियो, तर every day 7 days a week 15 hours 1 इयरसम्म system बनाउनलाई सबै थरी गर्नलाई मैले 1 इयर चाहिँ 15 घन्टाको हिसाबले मैले काम गरेँ।
काम गर्नु 15 hours per day
15 hours जस्तो कम्पनीले चाहिँ मलाई 15 आवर्स काम गर्नुपर्छ तैँले भनेको चाहिँ होइन कि, जस्तो जुन पोजिसनमा म पहिला काम गरेको थिएँ र मेरो अहिलेको कम्पनीमा चाहिँ जुन पोजिसनमा गएको थिएँ त्यो बिचको ग्याप फुलफिल गर्नलाई चाहिँ गर्नै पर्ने थियो।
feel गर्न सेल्फ इन्भेस्टमेन्ट गर्नुभयो भनेपछि तपाईँ भनेको के कुरा भयो इन्टरभ्यूमा तपाईँलाई हायर गर्नलाई?
त्यसको लागि चाहिँ मैले एक्स्ट्रा काम गर्नै पर्थ्यो।
त्यो जस्तो अफिसरबाट एकैचोटि टेक्निकल म्यानेजर के के भन्नुभयो तपाईँले इन्टरभ्यूमा?
त्यो चाहिँ म आफैले स्टिल अहिले पनि बिलिभ गरेको छैन कि किन तिनीहरूले मलाई त्यसरी लियो भनेर। जस्तो त्यत्रो भास्ट दुइटा जब बिचको डिफ्रेन्स हुँदा हुँदै पनि एउटा त लाग्छ म पहिला जुन कम्पनीमा काम गरेको थिएँ त्यो कम्पनीको रेपुटेसन पनि एउटा हो आरबीको।
आरबी बिफ भनेको नि त
अर्को लाग्छ एउटा खाले डिफ्रेन्ट कन्फिडेन्स देख्यो होला। उसले मलाई सोधेको थियो मलाई यो यो चाहिन्छ, मैले आफूले गर्न सक्ने र लाग्ने टाइम एउटा टाइम लाइन चाहिँ मैले इन्टरभ्यूमै भनेको थिएँ। अनि उनीहरूले यस गरिहाल्यो अनि म जोइन गरेँ।
के छ तपाईँले जस्टिफाई गर्नुभयो जस्तो लाग्छ त्यो पोजिसनलाई?
अभियसली गरेँ दाइ। र कम्पनीले चाहिँ कसरी हेर्छ भन्दाखेरि जस्तो मलाई के को लागि चाहिँ हायर गर्यो, जस्तो मेन उनीहरूको रेगुलेटरी बडीको अडिट हुन्छ वर्षमा, अनि उनीहरू चाहिँ सर्टिफिकेसन पायो, जुन चाहिँ उनीहरूले कन्सल्टेन्ट हायर गरेर अरू मान्छे हायर गरेर 4 वर्षदेखि खोजिरहेको थियो, मैले 9 महिनामा डेलिभरी गरेको थिएँ।
4 वर्षदेखि अरूले डेलिभर गर्न नसकेको कुरा 9 महिना डेलिभर गर्नुभयो।
नसकेको कुरा मैले 9 महिनामा डेलिभरी गरेको थिएँ। अनि त्यसरी चाहिँ कम्पनी पनि आफू पनि यो मान्छेलाई किन हायर गरेँ भन्ने त्यो पनि उनीहरूले पायो, मैले पनि जबलाई चाहिँ जस्टिफाई हुनु भयो,
जस्टिफाई, सेल्फ सेटिस्फाइड पनि हुनुभयो हजुर, कम्पनी पनि सेटिस्फाइड भयो, त्यही भएर 3 वर्षसम्म काम गरि नै रहनु भएको छ अभियसली।
काम गरि नै रहेको।
ठिक छ, अलिकति फर्स्टमा हामीले कुरा चाहिँ सुरु गरेका थियौँ, अलिकति टेक्निकल पाटोमा जाउँ न, फुड इन्डस्ट्रीको बारेमा कस्तो छ अस्ट्रेलियाको फुड इन्डस्ट्री, कस्तो
फुड इन्डस्ट्री गभर्मेन्टको रेगुलेटरी बडीले मजाले वाच गर्छ सधैँ। वाच गर्ने मात्र होइन कि जो मान्छे चाहिँ फुड इन्डस्ट्रीमा छ त्यो मान्छेहरूले चाहिँ जस्तो हामीले बनाएको फुड कस्टमरकोमा जाँदाखेरि चाहिँ सेफ जानुपर्छ भन्ने चाहिँ जस्तो ग्रोअरदेखि प्याकेजिङदेखि सप्लाई चेन सबैको मान्छेको चाहिँ त्यो एउटा रेस्पोन्सिबिलिटी चाहिँ उनीहरू सबैले बियर गरिदिएको छ। त्यो भएर चाहिँ एकदम सजिलो पनि छ, टफ त कम्प्लाइन्ट छ।
कम्प्लाइन्ट छ, के छ यो सर्टिफिकेसनहरूको कुरा गर्नुभयो नि तपाईँले, के छ सर्टिफिकेसन पार्टिकुलर सबै इन्डस्ट्रीले गर्नुपर्ने हो कि अथवा चाहिँ पार्टिकुलर कुनै इन्डस्ट्रीले गर्नुपर्ने हो कि? जस्तो फर इक्जाम्पल अघि मैले त अघि हजुरले काम गर्नुभएको हस्पिटालिटी इन्डस्ट्रीले पनि सर्टिफिकेसन गर्नुपर्ने हो कि हो? कन्ज्युमरसम्म जान गभर्मेन्ट भनेपछि ग्रोवरदेखि कन्ज्युमरसम्म सबैलाई सर्टिफिकेसन चाहिने हो कि
सर्टिफिकेसन चाहिन्छ भन्दा पनि जस्तो बेसिक एउटा चाहिनेवाला चाहिँ डिफ्रेन्ट सेक्टरलाई गभर्मेन्टले यो यो चाहिन्छ भनेर भनिदिएको छ, सेक्टर वाइज छ।
सेक्टर वाइज
जस्तो कोही मान्छेले रेस्टुरेन्ट चलाउँछ भनेदेखि उसले चाहिँ कम्प्लाइन्ट हुनुपर्ने डिफ्रेन्ट डिफ्रेन्ट कुरा छ। जस्तो हामी चाहिँ, म चाहिँ अहिले जुन होम स्टाइल स्यालेडमा काम गर्छु त्यो चाहिँ फ्रेस प्रड्युसको प्याकिङ गर्छौँ हामी। जस्तो हाम्रो लागि चाहिने सर्टिफिकेसन डिफ्रेन्ट छ, हामी प्रोसेसिङ गर्छौँ।
प्रोसेसिङ गर्नुहुन्छ हजुर?
अनि फेरि मिट सेक्टरमा जानुभयो भनेदेखि डिफ्रेन्ट सर्टिफिकेसन छ त्यसमा। अझ तपाईँ चाहिँ अस्ट्रेलियाबाट केही फुड चाहिँ बाहिर एक्सपोर्ट गर्नुहुन्छ भनेदेखि चाहिँ इन्डस्ट्रीमा गभर्मेन्टको मान्छेले 24/7 वाच गरेरै बस्छ। एक्सपोर्टको केसमा फ्याक्ट्रीमा नै गभर्मेन्टको मान्छे हुन्छ।
फ्याक्ट्रीमै बस्छ। इम्पोर्टमा चाहिँ के छ?
इम्पोर्टको डिफ्रेन्ट सिनारियो छ फेरि। जस्तो इम्पोर्ट गर्ने प्रोसेसिङ र एक्सपोर्टको अभियसली डिफ्रेन्ट प्रोसेसिङ छ। Let's चाहिँ नेपालको इक्जाम्पल लिएर गरौँ। नेपालबाट तपाईँले केही फुड यहाँ इम्पोर्ट गर्नुभयो, सपोज गरौँ तपाईँ चाहिँ इम्पोर्टर हुनुभयो, पहिलो काम तपाईँसँग अस्ट्रेलियामा रजिस्टर भएको कम्पनी हुनुपऱ्यो
नेपालबाट इम्पोर्ट गर्ने
नेपालबाट इम्पोर्ट गर्नलाई। पहिलो तपाईँ यहाँको हुनुपऱ्यो भने रजिस्टर्ड कम्पनी तपाईँसँग हुनुपऱ्यो।
कम्पनी हुनु पऱ्यो,
अनि त्यसपछि Department of Agriculture Forestry and Fishery गभर्मेन्टको बडी हो, उसले चाहिँ इम्पोर्ट एक्सपोर्टको हेर्छ। अनि त्यसमा चाहिँ इम्पोर्टको लागि चाहिँ बाइकन भनेर छ, बायोसेक्युरिटी इम्पोर्ट कन्डिसन्स भन्ने। त्यसमा चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ कि अस्ट्रेलियामा कुन फुड चाहिँ इम्पोर्ट गर्न मिल्छ, कुन फुड चाहिँ मिल्दैन। यदि मिल्छ भनेदेखि के के डकुमेन्ट तपाईँलाई चाहिन्छ, तपाईँले कसरी गर्नुपर्छ भनेर चाहिँ उनीहरूले फुडको क्याटेगोरी बनाइदिएको छ। अनि सबै थरी चाहिने डकुमेन्टेसन त्यसमा नै छ, फुलफिल गर्नुपऱ्यो अनि इम्पोर्ट गर्न पाउनुभयो।
फुलफिल गर्नु पऱ्यो त्यो, अनि इम्पोर्ट गर्न पाउनु। जस्तो नेप्लिज ग्रोसरी स्टोर्सहरू टन्न खोलिरहेका छन् अहिले नेपालबाट, जस्तो हामीले नेपालमै पाउने जस्तो सामान यहाँ किनिरहेका छौँ, त्यो सबै यो प्रोसेस फलो गरेर आएका छन्।
प्रोसेस फलो गर्नै पर्छ, प्रोसेस फलो नभइकन आइपुग्दैन।
मैले नबुझेको कुरा, जस्तो कोही मान्छे ट्राभल गर्दैछ अस्ट्रेलियामा, उसको ब्यागमा चाहिँ खानेकुराहरू नराखौँ अथवा चाहिँ यस्ता खालका कुराहरू नराखौँ भन्छन्, तर इम्पोर्ट गरेर आउँदाखेरि चाहिँ आइदिन्छ, कसरी हो?
यसमा कस्तो छ भन्नुहुन्छ भन्दाखेरि एउटा टर्मिनोलोजी छ बायोसेक्युरिटी। बायोसेक्युरिटी चाहिँ policy, procedure, process, measure to prevent the introduction of micro organism like fungi, pest, जसले चाहिँ यहाँको इन्भाइरोमेन्ट इकोसिस्टममा चाहिँ ह्याम्पर गर्छ। अल्टिमेटली त्यसको चाहिँ इफेक्ट केमा देखिन्छ? एग्रिकल्चरमा, इकोनोमीमा, फुड सप्लाईमा, एग्रिकल्चरमा र कन्ज्युमरको हेल्थमा। त्यस्तो कुराहरू चाहिँ उनीहरूले नछिराउन कोसिस गर्छ।
अलिकति सरल म बनाइदिन्छु त। यहाँ यो इन्भाइरोमेन्टमा नहुने प्लान्टहरू ल्याउँदाखेरि चाहिँ यहाँ भइरहेको प्लान्टलाई इम्प्याक्ट पार्छ, अथवा यहाँ नहुने जैविक कीटाणुहरू ल्याउँदाखेरि चाहिँ यहाँ भएको जैविक कीटाणुलाई असर गर्छ र त्यसले चाहिँ इम्प्याक्ट पार्छ भन्न खोजेको हो त, होइन त?
सिम्पली भन्नु पर्दा चाहिँ जस्तो अस्ट्रेलिया चाहिँ घर हो एउटा, बायोसेक्युरिटी चाहिँ फ्रन्ट गेटको जुन ढोका हुन्छ नि त्यसको ताला हो। तपाईँ यसरी भन्न सक्नुभयो कि तालाले चाहिँ के काम गर्छ, बायोसेक्युरिटीले त्यही नै काम गर्छ। जस्तो मान्छेलाई छिर्नै नदिने भन्ने चाहिँ होइन, जस्तो जोसँग साँचो छ त्यो मान्छे छिर्छ, जसले चाहिँ हार्म गर्न खोज्छ त्यो मान्छे चाहिँ छिर्दैन।
जोसँग साँचो छ त्यो मात्र छिर्न पाए।
सिम्पली बायोसेक्युरिटीलाई चाहिँ त्यही भएर लक भन्नलाई चाहिँ मलाई सजिलो लाग्छ।
रिसेन्टली एउटा मिडियातिर आइरहेको कुरा याद भयो मैले यही कुरा गरिरहँदा, जस्तो नेपालबाट चाहिँ अस्ट्रेलिया केही महिनाको लागि सामान आउन ब्यान भयो भन्ने न्युजमा सुनेको छु। अब त्यसको त्यो न्युजको नि अलिकति जस्टिफाई गर्दाखेरि चाहिँ नेपालबाट चाहिँ कुनै कन्टेनर इन्डियाको कुनै पार्टमा गएर चाहिँ I don't know something केही टर्मिनोलोजी युज गरेर चाहिँ तपाईँले भन्नुभएको जस्तो बायोसेक्युरिटीसँग रिलेटेड केही गर्थ्यो। अस्ट्रेलिया त्यो कन्टेनर आइपुग्दाखेरि चाहिँ कन्टेनरमा समथिङ प्लान्ट देखियो अथवा चाहिँ एनिमल्स इन्सेक्ट केही देखियो भन्ने न्युजमा रिसेन्टली आएको थियो। के हो, ब्यान भएको हो अथवा के हो कुरो?
ब्यान्डै भन्दा पनि जस्तो प्रोसेसलाई फलो नगरे भन्छु म चाहिँ त्यसको लागि। जस्तो ब्यान भएको चाहिँ छैन।
ब्यान भएको चाहिँ छैन।
जस्तो उनीहरूले ब्यान भएको चाहिँ यो यो ल्याउन पाइन्छ, यो यो ल्याउन पाइँदैन, उनीहरूले अलरेडी राखिदिएको छ। त्यो चाहिँ रिस्क बेसिस हुन्छ। उनीहरूले चाहिँ फुडलाई दुईवटा क्याटेगोरीमा जनरली राखिदिएको छ, एउटा रिस्क फुड अर्को सर्भाइलेन्स फुड भनेर। रिस्क फुडको चाहिँ जस्तो गभर्मेन्टको मान्छेले इन्सपेक्सन गर्छ, सबै थरी गर्छ, ल्याब टेस्टिङ गर्छ, जस्तो हरेक कन्साइनमेन्टमा गरेको हुन्छ। सर्भेलेन्समा चाहिँ उनीहरूले सेलेक्टिभ भएर गर्छ होइन। जस्तो जुनमा चाहिँ हाई रिस्क छ त्यसको चाहिँ प्रोसिडियर राम्रोसँग फलो भएन। नेपालको केसमा चाहिँ जस्तो प्यालेट गर्नुभयो, प्यालेट बनाउनु भयो होइन, तपाईँको कन्टेनरमा चाहिँ पेस्ट देखिएछ। जस्तो कन्टेनरमा हाल्नुभन्दा अगाडि चाहिँ फ्युमिगेसन राम्रोसँग भएन, फ्युमिगेसन गरेनछन्, अथवा नेपालमा फ्युमिगेसनको प्लान्ट नै रहेन रहेछ, पहिल्यैदेखि इन्डिया गर्ने रहेछ, नेपालबाट इन्डिया पुगुन्जेलसम्म कन्टामिनेसन पहिला नै भइसकेछ, त्यहाँनिर फ्युमिगेसन राम्रोसँग भएन।
हो, फ्युमिगेसन छैन।
त्यही भएर अस्ट्रेलियाले चाहिँ फ्युमिगेसन प्लान्ट चाहिँ नेपालमै राख अनि चाहिँ फ्युमिगेसन गरेर ल्याऊ भनेको, त्यस्तो ब्यान्डै गरेको चाहिँ होइन,
फ्युमिगेसन प्लान्ट नेपालमा रहन्छ?
छैन।
त्यो के हो, त्यो एक्सपेन्सिभ कुरा हो कि
अब त्यस्तो धेरै एक्सपेन्सिभ नै होइन, जस्तो गभर्मेन्टले अलिकति ध्यान नदिएको मात्र नै हो, त्यो बनाउनलाई गाह्रो छैन, ब्यान्डै भएको चाहिँ छैन।
भनेपछि बनाउनलाई गाह्रो कुरो चाहिँ ब्यान्ड नै भएको चाहिँ छैन भन्न पऱ्यो। सो एभ्री वान
जस्तो उनीहरूले ब्यान गर्ने फुड अलरेडी ब्यान छ, कहिले पनि छिर्दैन। जस्तो हिजो आयो आज चाहिँ आएन भन्नुको मतलब त्यो ब्यान चाहिँ होइन।
एउटा अर्को कुरा चाहिँ के भन्दा, जस्तो फर इक्जाम्पल नेपालको पसलहरूमा रेगुलरली पाइने सामान चाहिँ अस्ट्रेलियाको नेप्लिज ग्रोसरी स्टोरमा मात्र देख्छौँ प्रायः जस्तो, हामी सबै जस्तो नै होइन। यो मेन ग्रोसरी स्टोर्सहरूमा जस्तो उलिजमा, कोल्समा, आइजिएमा चाहिँ यो प्रडक्ट जान नसक्नुको कारण के हुनसक्छ
यो चाहिँ बिजनेसको भ्यूबाट हेर्नुपर्छ होइन। जस्तो उलिज र कोल्सको चाहिँ प्राइमरी कस्टमरको हो, जस्तो नेपाली फुड त सबैले खाँदैन, त्यो नै मात्र हो, अरू केही पनि इस्यु होइन त्यसमा।
भनेपछि त्यो प्रडक्ट मार्केट ठुलो भयो भने उलिज कोल्सले लिनलाई क्यापेबल ऊ छ के छ, त्यस्तो के रेस्ट्रिक्सन छ कि छैन?
रेस्ट्रिक्सन चाहिँ छैन। जस्तो ठुलो ठुलो रिटेल स्टोरहरू छ, उनीहरूको क्वालिटीको रेगुलेसन डिफ्रेन्ट छ। जस्तो बेसिक फलो गर्नुपर्ने एउटा, जस्तो कोल्सको हेर्नुभयो भने छुट्टै रेगुलेसन छ, क्वालिटी कन्ट्रोल उनीहरूको आफ्नै सिस्टम छ।
क्वालिटी कन्ट्रोल
जस्तो यहाँ चाहिँ के गर्न पाइन्छ भन्दाखेरि जस्तो गभर्मेन्टले सबै थरी हेर्ने भन्दा पनि जस्तो गभर्मेन्टसँग एग्रिमेन्ट गरेर चाहिँ तपाईँ थर्ड पार्टी नै होइन, जस्तो मैले कुनै एउटा कम्पनी चलाएँ होइन, अनि त्यसमा चाहिँ जस्तो रेगुलेटरी गभर्मेन्टको रिक्वायरमेन्ट फुलफिल गर्ने गरी चाहिँ जस्तो मैले आफूले सिस्टम बनाएँ भनेदेखि गभर्मेन्टले वाच गर्दैन, त्यही सिस्टम फलो गर्दाखेरि हुन्छ।
थर्ड पार्टी त्यही सिस्टम फलो गर्नु पऱ्यो।
तर मैले बनाएको सिस्टम चाहिँ गभर्मेन्टले अडिट चाहिँ गर्छ,
ओके, यो सिस्टमले काम गर्यो गरेन भने
गरेन भनेर चाहिँ उसले गर्छ, त्यो एग्रिमेन्ट पनि गभर्मेन्टसँग गर्न मिल्छ। त्यही भएर उनीहरूको रिक्वायरमेन्ट डिफ्रेन्ट छ। जस्तो जनरली चाहिँ फुडको पहिला हेर्दाखेरि चाहिँ बेसिक ह्यास्यापमै थियो, अनि पछि चाहिँ बिस्तारै जाँदै गर्दाखेरि चाहिँ थपिँदै थपिँदै गयो। जस्तो पहिला क्वालिटी मात्र, जस्तो 200-400 वर्ष अगाडि क्वालिटीको मात्र कुरा थियो, त्यसपछि माइक्रो अर्ग्यानिजमको आयो। फुड खाँदाखेरि माइक्रो अर्ग्यानिजमको ग्रोथको हिसाबले चाहिँ मान्छेको हेल्थमा के इफेक्ट पर्छमा पुग्यो। अहिले आउँदाखेरि चाहिँ फुडको चाहिँ थ्रेट के छ, जस्तो ग्लोबल्ली चाहिँ टेररिस्ट एक्ट यस्तो छ नि त, त्यही भएर चाहिँ फुड डिफेन्स पनि हेर्छ ठुल्ठुलो कम्पनीले चाहिँ फुड डिफेन्स पनि हेर्छ। जस्तो फुडमा चाहिँ जस्तो थ्रेट के हुन्छ, जस्तो ले चाहिँ कोही मान्छे चाहिँ काम गर्छ कम्पनीमा, त्यो मान्छेले चाहिँ जस्तो काम गर्दाखेरि झगडा होला के होला, इन्टेन्सनल्ली चाहिँ फुडमा केही मिसाइदिएला, कन्टामिनेसन जस्तो यो ठाउँमासम्म पुगिसक्यो अहिले चाहिँ फुड सेफ्टीको हिसाबले, जस्तो कन्ज्युमरको हेल्थलाई चाहिँ कसरी चाहिँ बचाउने भनेर जोडिएको छ।
फुड डिफेन्स भने चाहिँ कन्टामिनेसन गर्छ कि भने मान्छेको इथिक्ससँग पनि जोड्यो
हो, यो ठुलो ठुलो कम्पनीहरू चाहिँ जस्तो यस्तो कुरामा सबभन्दा धेरै टाइट छ। त्यही भएर जनरली अहिले चाहिँ अस्ट्रेलियाको कम्पनीहरूले कम्तीमा पनि GFSI चाहिँ हुनुपर्छ भनेर सुरु गरिसक्यो।
भने त्यो एउटा कुनै एउटा रेगुलेसन
दुई चार वर्ष भयो ग्लोबल फुड स्ट्यान्डर्ड, त्यसले चाहिँ फुड थ्रेट, फुड डिफेन्सलाई कभर गर्ने गरी चाहिँ गरेको हुन्छ। जस्तो ह्यास्याप मात्र हेर्नुभयो भने चाहिँ फुड सेफ्टीमा मात्र जान्छ, त्यसमा चाहिँ जस्तो जनरली माइक्रो अर्ग्यानिजमको अनि त्यसपछि फरेन अब्जेक्टको जस्तो मेटल के छ, ग्लास के छ, त्यसको कन्टामिनेसन हुन्छ कि हुँदैन त्यतिमै थियो। अहिले आइपुग्दा चाहिँ कोही मान्छेले चाहिँ इन्टेन्सनली केही गर्दै लागि त्यो सिनारियो पनि हुनसक्छ नि त। त्यही भएर टेररिस्ट एक्ट, कोही मान्छेले चाहिँ तपाईँले चाहिँ नेपालबाट चाहिँ केही मगाउनु भयो, कोही मान्छेले कन्टामिनेसन गरिदियो, हो त्यो रिस्क चाहिँ कसरी मिनिमाइज गर्ने भनेर सम्म पुगिसकेको छ अहिलेको चाहिँ।
गर्छ, त्यति धेरै गाह्रो चाहिँ छैन।
गाह्रो छैन भन्दा पनि ठुलो ठुलो रिटेल स्टोरले चाहिँ त्यो नभई गर्दै गर्दैन।
मार्केट
जस्तो म पनि मेरो कम्पनीमा जस्तो बेसार मसला त्यसको लागि चाहिँ आइदर श्रीलङ्का अरू इन्डियाबाट ल्याउनै पर्छ, अन्त त्यस्तो धेरै पाइँदैन मसलाहरू, त्यहाँबाट ल्याउनुपर्छ, नेपालबाट ल्याउँदैनौँ।
मसला त पाइयो, नेपालबाट चाहिँ ल्याउनु न कि
अनि त्यो गर्दाखेरि चाहिँ हामी रिस्क एनालाइसिस गर्छौँ। रिस्क एनालाइसिस गर्दाखेरि चाहिँ त्यो देशको चाहिँ पोलिटिकल स्टेबिलिटी कस्तो छ, करप्सन कस्तो हुन्छ, टेररिस्ट एक्ट कस्तो हुन्छ, त्यस्तो कुराहरू पनि कन्सिडर गर्नुपर्ने हुन्छ।
श्रीलङ्का र इन्डियाबाट बेसार अथवा वाटेभर मसला ल्याउने भन्ने कुरा गर्नुभयो। जस्तो मार्केटको कुरा त एक ठाउँमा छ, जस्तो विशेष गरी वेस्टर्न अस्ट्रेलियामा ग्रोसरीको चेन छ स्पट सेट भन्ने। हामी स्पट सेटमा जाँदाखेरि चाहिँ वाइवाई चाउचाउ नेपालको सबभन्दा बढी बिक्री हुने सायद स्पट सेटमा देख्छौँ, तर हामी क्लोजली त्यसलाई वाच गऱ्यो भने त्यो वाइवाई चाहिँ it was not made in Nepal, त्यो चाहिँ अरू कुनै फ्याक्ट्रीबाट वाइवाई कि अरू कुनै फ्याक्ट्रीबाट म्यानुफ्याक्चर भएर आएको छ। त्यो चाहिँ टेस्टको कारणले चाहिँ यहाँ नेपालको टेस्ट र त्यो म्याच नभएको हो कि अथवा चाहिँ क्वालिटीको स्ट्यान्डर्ड हो कि तपाईँले भन्नुभएको जस्तो यो विभिन्न कन्टामिनेसन हुने डरले हो कि के कारणले चाहिँ हुनसक्छ त्यो चाहिँ?
ठुलो ठुलो रिटेल स्टोरको चाहिँ क्वालिटी जुन उनीहरूको रिक्वायरमेन्ट छ त्यो नै मिट नभएको हो। जस्तो रिस्क चाहिँ उनीहरूले यहाँबाट इम्पोर्ट गर्दाखेरि चाहिँ हाई छ भन्ने देखेर नै जुन देशबाट चाहिँ कम रिस्क छ त्यो कन्ट्रीबाट चाहिँ उनीहरूले इम्पोर्ट गरेको हो।
ओके, नेपालबाट कोही टु बी एन्टरप्रेनर जसले चाहिँ इन्टरनेसनल मार्केटमा नेपाली प्रडक्ट लान खोज्दै हुनुहुन्छ, उहाँले यदि पोडकास्ट सुनिरहनु भएको छ भने उहाँले लेट्स चाहिँ अस्ट्रेलियामा ल्याएर कुनै नेप्लिज प्रडक्ट बेच्न पऱ्यो भने फलो गर्नुपर्ने प्रोसेस 1 2 3 4 गरेर भनिदिनु न मलाई, डिस्क्रिप्टिभ नभइकन ठ्याक्कै 1 2 3 4 भनिदिनु न।
अघि पनि मैले अलिकति जोडेको थिएँ अगाडि पनि, कम्पनी रजिस्ट्रेसन हुनु पऱ्यो,
हो, कम्पनी रेजिस्ट्रेसन गर्नु पऱ्यो, त्यो वेबसाइट तपाईँले भन्नुभएको वेबसाइटमा गएर चेकलिस्ट गर्नु पऱ्यो।
बाइकनमा गएर हेर्नु पऱ्यो के के रिक्वायरमेन्ट छ, आफूले इम्पोर्ट गर्ने यहाँ के छ, रेस्ट्रिक्सन छ छैन फर्स्टमा चेक गर्नु पऱ्यो। त्यसपछि तपाईँले कम्पनी सेलेक्ट गर्नु पऱ्यो। कम्पनी सेलेक्ट गरिसकेपछि चाहिँ त्यो कम्पनीको कस्तो छ रेपुटेसन एउटा, अर्को चाहिँ उनीहरूको क्वालिटी सिस्टम र फुड सेफ्टीको सिस्टम के छ त्यो हेर्नु पऱ्यो। अर्को चाहिँ कोही मान्छेले मेरो प्रडक्ट राम्रो छ, ल छ नै होला, तर त्यसको एभिडेन्स डकुमेन्ट उनीहरूसँग छ कि छैन, छ भनेर भएन।
छ भनेर मात्र भएन, देखाउनु
मैले एकचोटि यसरी कम्पेयर गर्छु कि जस्तो अस्ट्रेलियाको फुड सेक्टर र नेपालको फुड सेक्टरमा के डिफ्रेन्स छ भन्दाखेरि जस्तो प्रडक्ट राम्रो छ, नेपालको पनि प्रडक्ट राम्रो छ, यहाँको पनि राम्रो छ, तर यहाँको प्रोपर डकुमेन्टेसन सहितको छ, एभिडेन्स जस्तो छ।
एभिडेन्स भयो, यो कारणले राम्रो छ भन्ने भयो।
अनि अर्को भनेको चाहिँ जस्तो यो प्रडक्ट भन्दाखेरि प्रडक्ट कहाँबाट ओरिजिन भयो र यो प्रडक्ट हामीले कहाँ कहाँसम्म पुर्यायौँ भन्ने हरेक सेक्सनको चाहिँ र हरेक कस्टमरको घरमा पुग्दासम्मको त्यो ट्रेसिबिलिटी चाहिँ यहाँ मेन्टेन भएको छ
भनेको तपाईँले कुनै प्रडक्ट खाएर तपाईँ बिरामी पर्नुभयो भने त्यो कुन फार्मरले उब्जाएको सामानमा पुग्यो अथवा त्यो सिड पनि पुग्यो होला।
भनेदेखि पुग्नै पर्यो, सिडसम्मै पुग्नु पर्यो। र त्यस्तो खाले सिस्टम चाहिँ छ कि छैन? छ, यदि छ भनेदेखि तपाईँ इम्पोर्ट गर्न सक्नुहुन्छ। अनि फुड त्यसपछिको अर्को स्टेप चाहिँ तपाईँको फुडले चाहिँ फुड सेफ्टी स्ट्यान्डर्ड अस्ट्रेलिया एन्ड न्युजिल्यान्डको चाहिँ रिक्वायरमेन्टहरू फुलफिल भएको कि छ कि छैन, त्यसमा चाहिँ लेबलिङको पार्ट आउँछ, एलर्जिनको के छ, चाहिने टेस्टहरू गरेको छ कि छैन, टेस्टको रिजल्टहरू चाहिँ यहाँको रिक्वायरमेन्ट मिट भएको छ कि छैन, त्यति मिट भएको छ भनेदेखि तपाईँ इम्पोर्ट गर्न सक्नुहुन्छ।
तपाईँ व्यवसायी भइरहँदा तपाईँले चाहिँ कुन चाहिँ नेपाली प्रडक्ट ठुलो सुपर मार्केटहरूमा देख्न खोज्नुहुन्छ?
यसमा मेरो पर्सनल भ्यू चाहिँ कस्तो छ भन्दाखेरि एउटा चाहिँ फाइनेन्सियली पनि कतिको सस्टेन गर्न अभियसली सक्नुपर्छ भन्ने हिसाबले, अनि मान्छेको ह्युमन नेचरले पनि, जस्तो तपाईँ ब्रेकफास्टमा कति पैसा खर्च गर्नुहुन्छ, कति क्वान्टिटीको लागि, अनि लन्चको लागि कति खर्च गर्नुहुन्छ अथवा डिनरको लागि कति गर्नुहुन्छ, अनि डिनरपछि खाने डिजर्टको लागि तपाईँ कति पैसा खर्च गर्नुहुन्छ भनेर मैले अलिकति एनालाइसिस गरेको थिएँ। जस्तो मान्छेले चाहिँ डेजर्ट चाहिँ कम क्वान्टिटी तर हाई प्राइसमा खाँदो रहेछ, जनरली महँगो तिरेर चाहिँ डेजर्ट खाँदो रहेछ।
महँगो महँगो
त्यही भएर चाहिँ नेपाली हाम्रो कुलिनरीमा भएको चाहिँ
यमरी चाहिँ
यमरीको चाहिँ ग्लोबल मार्केट मैले एकदमै राम्रो देखेको छु।
के कारणले? त्यो चाहिँ टेस्टको कारणले, डेजर्ट भएको कारणले?
टेस्ट डेजर्ट, एउटा डेजर्ट भएको कारणले, अनि अर्को चाहिँ यसको आफ्नो कल्चर छ, नेपालको कल्चर भनेर मार्केटिङ गर्नलाई पनि सकिन्छ। अर्को यसको टेस्ट सबै मान्छेको प्यालेटलाई सुइटेबल हुने खाले छ यसको टेस्ट।
टेस्ट तपाईँले सक्नुभएको दिनमा चाहिँ तपाईँ यमरी मार्केटमा लिएर आउनुहुन्छ।
अभियसली म त्यो लिएर आउँछु। जस्तो मार्केटमा मैले अरू अरू पनि त्यस्तै सिमिलर काइन्डको प्रडक्ट पनि हेरेको थिएँ। जापानबाट मोची र हाम्रो एमरी अलमोस्ट सेमै छ।
मोचीमा पनि चाकु नै हुँदो रहेछ कि?
जस्तो फिलिङ स्विट छ उनीहरूको, अनि त्यसपछि राइसबाट नै बन्छ, हाम्रो पनि राइसबाटै बन्छ, स्टिम छ।
ओके,
जस्तो ग्लुटन एलर्जी हुने मान्छेलाई पनि खानालाई मिल्यो, अनि स्विट टेस्ट छ, टेस्टलाई तलमाथि गर्न पनि सजिलो छ, प्रोसेसिङ त्यत्रो गाह्रो हुँदैन, फ्रोजन सबैतिर पठाउन सकिन्छ, मान्छेले लगेर स्टिम गरेर खान सक्छ।
स्टिम। हजुरले यमरी भन्नुभयो होइन, अरू धेरै व्यापारीहरूले चाहिँ धेरै प्रडक्ट सोचिरहनु भएको होला। नेपालमा चाहिँ एज अ रेगुलेटरी बडी अब एज अ बिजनेसम्यान मान्छेले के कुरा चाहिँ परिवर्तन गर्नुपर्ने छ नेपालको brand like made in Nepal product चाहिँ, बेसिकली फुड इन्डस्ट्रीको प्रडक्ट चाहिँ वर्ल्ड मार्केटमा फेमस बनाउनको लागि चाहिँ?
फर्स्टमा चाहिँ पोलिसी लेभलमा गभर्मेन्टले नै काम गर्नुपर्ने छ। जस्तो हाम्रो इन्डस्ट्रीहरू चाहिँ कतिको कम्प्लायन्ट छन्, हाम्रो रेगुलेटरी बोर्डले चाहिँ ग्लोबल मार्केटको एक्सपेक्टेसन चाहिँ फुलफिल गर्छ कि गर्दैन पहिलो, अनि दोस्रो चाहिँ गभर्मेन्ट आफू कतिको इन्भल्भमेन्ट भएको छ, जस्तो फेसिलिटीहरू कतिको उसले बनाइरहेको छ, रिसर्च एन्ड डेभलपमेन्टमा कति उसले इन्भेस्टमेन्ट गरिरहेको छ, नयाँ प्रडक्टहरू कसरी ल्याउनु। जस्तो हाम्रो देशमा यत्रो धेरै इथनिकल ग्रुपहरू छन्, यत्रो डिफ्रेन्ट कल्चरहरू छ, डिफ्रेन्ट कल्चरको डिफ्रेन्ट फुड छ, त्यसलाई चाहिँ इन्डस्ट्रियल लेभलमा चाहिँ स्केल अप गर्नको लागि चाहिँ प्रोसेसिङमा के इम्प्रुभमेन्ट गर्नुपर्ने हो, इनोभेसन के गर्नुपर्ने हो, यो कुरामा चाहिँ गभर्मेन्टको साइडबाट त्यत्रो धेरै काम भएको छैन। जस्तो
मलाई चाहिँ भक्का के, तपाईँ यमरी भन्नुभएको छ, मैले रोकिहालेँ, मलाई चाहिँ भक्का इन्टरनेसनल मार्केटमा जान सक्छ जस्तो लाग्छ कि।
हुनसक्छ, मलाई त्यत्रो धेरै थाहा छैन भक्काको बारेमा चाहिँ, हुनसक्छ।
भनेको धेरै प्रडक्ट छन्, जस्तो भक्का छ, यमरी छ, मोमो त अहिले बिस्तारै आयो होइन।
धेरै जस्तो खानालाई चाहिँ जहिले पनि खाना चाहिँ जस्तो कल्चरसँग, इन्भाइरोमेन्टसँग, वेदरसँग सधैँ सधैँ जोडिएको हुन्छ। जस्तो नेपालमा पनि तराईमा खाना, तराईमा हुने खाना, पहाडमा हुने खाना, हिमालमा हुने खाना डिफ्रेन्ट डिफ्रेन्ट छ नि त। त्यही भएर झन् हाम्रोमा त्यत्रो धेरै जात जाति धर्मअनुसार पनि फरक फरक छ खाने कल्चर। त्यही भएर हामीसँग एकदमै धेरै प्रडक्टहरू छ, मात्र प्रब्लम इनोभेसनको कमी, त्यसले चाहिँ स्केल अप गर्नलाई चाहिँ गाह्रो गाह्रो भएको छ।
हाम्रो टेस्टभन्दा जस्तो इन्टरनेसनल मार्केटमा जस्तो टेस्ट खोजिरहेछ त्यसलाई अलिकति ट्विस्ट गर्न पर्यो।
अभियसली पऱ्यो, अल्टिमेटली कन्ज्युमरले के चाहन्छ त्यो नै पुऱ्याउनु पऱ्यो कन्ज्युमरसँग।
ठिक छ, यो अलिकति बढी टेक्निकल हुँदै गयो। अब तपाईँको लाइफमा छिराउन कस्तो छ अस्ट्रेलियाको, हाउ तपाईँको दिनचर्या कसरी बित्छ?
एकदम नर्मल दाइ, बिहान उठ्छु, काम जान्छु, 2 अथवा 3 बजीसम्म, म अर्ली पर्सन हो, 6 बजे अलमोस्ट म अफिस सधैँ नै पुग्छु। अझ समरमा त म 5 बजे अफिस पुग्छु, 5 बजीदेखि नै सुरु गर्छु।
5 बजेदेखि
त्यति गर्दाखेरि म 1, 2, 3 बजीसम्म चाहिँ म घर आइसक्छु। आएर केही खान्छु, जिम जान्छु, फर्केर आउँछु। त्यसपछि आफ्नो एउटा सर्कल छ, सर्कलसँग बेलुका अलिकति समय बिताउँछु। त्यसपछि उही डेली खाले रुटिन छ, 5 दिन काम गऱ्यो, हप्तामा 2 दिन छुट्टी छ, कतै निस्क्यो, ग्रोसरी गऱ्यो, त्यही नै छ नर्मल लाइफ।
के हुन्छ नेपालमा नेपालको मिस हुने कुरा के हो?
फ्यामिली अभियसली सबभन्दा धेरै मिस हुने फ्यामिली। आफूलाई चाहिँदाखेरि उहाँहरू हुनुहुन्न, उहाँहरूलाई आफू चाहिँदाखेरि म उहाँ छैन।
कति फोन गर्नुहुन्छ नेपालमा?
हरेक दिन, स्पेसली मम्मीसँग हरेक दिनै कुरा, हरेक दिन।
हरेक दिन गर्नु, दिनमा एकचोटि कल गर्नुहुन्छ। तपाईँको दिनचर्या एकदम नर्मल रहेछ, रेगुलर यही नै हो।
रेगुलर सधैँ नै यही छ।
के छ एकदम एक्साइटेड, एकदम मैले चाहिँ यो अचिभ गरेँ भन्ने दिन त्यस्तो केही छ अस्ट्रेलिया आएपछि?
अघि पनि मैले भनेको थिएँ, जस्तो कसैको कामको रेस्पोन्सिबिलिटी लिएर फर्स्ट अडिट, अहिले काम गरेको जुन कम्पनीमा काम गर्छु उनीहरूको चाहिँ जुन कुरा अड्केको थियो 3-4 वर्षदेखि, त्यो पाउँदाखेरि चाहिँ केही चाहिँ गरेँ जस्तो फिल भएको थियो दाइ।
स्याड भएको, नराम्रो लागेको दिन
त्यो पनि अघि एकचोटि भनिसकेको थिएँ, पहिलोचोटि डिसवासिङ गर्न गएको दिन र म ओके
फुड इन्डस्ट्रीमा चाहिँ त्यसलाई छोड्नु, फुड इन्डस्ट्रीमा चाहिँ अलिकति सहज गर्ने।
फुड इन्डस्ट्रीमा नि छ दाइ। जस्तो भर्खर भर्खर करियर सुरु गर्दाखेरि जस्तो युनिमा के पढ्यो र रियल फिल्डमा के गयो, that's very different. युनिमा के पढ्नुभयो सक्यो, युनिमै सक्यो, युनिबाट सर्टिफिकेट लिनुभयो सक्यो, त्यहीँ सक्यो। अनि रियल फिल्डमा जाँदाखेरि जस्तो आफूलाई अलमोस्ट मलाई 10% मात्र थाहा थियो। जस्तो
युनिमा त्यति मात्र सिक्नु,
मेरो चाहिँ ब्याकग्राउन्ड कुरा गर्नुभयो भनेदेखि चाहिँ फुड इन्डस्ट्रीमा कहिले काम गरेको पनि छैन, फुड साइन्स मैले ब्याचलर पढेको पनि होइन, जस्तो मैले कोर्स गरेकै यही 2 वर्षको कोर्स मात्र थियो।
मास्टर यहाँ 2 वर्ष
अनि जिरोबाट सिक्दाखेरि चाहिँ गाह्रै भएको थियो। अनि नयाँ इन्डस्ट्री, बिहान 3:30 बजे पनि काम स्टार्ट गरेको छु हार्वे बिफमा, 3:30बाट 3:30, 12 घन्टाको सिफ्ट।
कहाँ काम गर्दा? आरबीमा काम गर्दा 3:30 बजी। मासुसँग रिलेटेड तपाईँ कतिको कम्फर्टेबल हुनुहुन्छ काम गर्न?
त्यस्तो त कहिले पनि फिल भएन। म त जस्तो जहाँ चाहिँ किलिङ हुन्छ स्लटर फ्लोर, त्यसमा पनि म धेरै गएको छु, देखेको छु ब्लड कसरी त्यो त्यस्तो खाले इन्डस्ट्रीमा त्यत्रो स्केल अपमा चाहिँ प्रोसेसिङ गर्दाखेरि चाहिँ जस्तो सानोतिनो नदी खोला खोला बगेको जस्तो गरी ब्लड बगेको नि मैले भने देख्थेँ, हरेक दिन देख्थेँ।
त्यस्तो केही फिल भएन
यो मेरो प्रोफेसन हो भनेरै सोचियो, त्यही भएर त्यस्तो चाहिँ कहिल्यै गाह्रो भएन।
प्रोफेसनली
अब अलिकति स्मेलको प्रब्लम, जस्तो हामी त बिफ खाँदैनौँ नि त, त्यो त अभियसली भइहाल्यो सुरु सुरुमा, तर पछाडि त युज टु भइहाल्यो।
अब अहिले चाहिँ जस्तो तपाईँको फुड इन्डस्ट्री, फुड टेक्नोलोजी पढिरहेका स्टुडेन्टहरू अथवा नेपालमा चाहिँ फुड इन्डस्ट्री पढ्न खोज्ने, फुड टेक्नोलोजी पढ्न खोज्ने स्टुडेन्टहरूलाई चाहिँ तपाईँले यो इन्डस्ट्रीको बारेमा ब्रिफ दिन पर्दाखेरि के दिनुहुन्छ?
जो नयाँ प्रोफेसनल चाहिँ यो सेक्टरमा छिर्छ, अपर्च्युनिटीको हिसाबले चाहिँ एकदम ठुलो इन्डस्ट्री छ, सबै मान्छेको डेली लाइफमा चाहिँ इन्भल्भ भएको सेक्टर छ। त्यसले गर्दाखेरि चाहिँ नयाँ मान्छे जो छिरिरहेछ उनीहरूलाई डिफ्रेन्ट सेक्टर जस्तो क्वालिटी एस्योरेन्समा, न्यू प्रडक्ट डेभलपमेन्टमा, फुड इन्सपेक्सनमा, रेगुलेटरी गभर्मेन्टको रेगुलेटरी बडीमा छिर्नको लागि, सँगसँगै चाहिँ ल्याब टेस्टिङ यस्तो खाले सेक्टरमा चाहिँ धेरै नै अपर्च्युनिटीहरू छ। च्यालेन्जको हिसाबले भन्नुहुन्छ भनेदेखि चाहिँ थ्योरिटिकल नलेज एउटा, थ्योरिटिकल नलेजभन्दा बाहेक चाहिँ रियल फिल्डको एक्सपिरियन्स, मेनली भन्नुपर्दा फर्स्ट जब ग्र्याब गर्नलाई चाहिँ एकदमै गाह्रो छ। त्यसको लागि चाहिँ चाहिने डिफ्रेन्ट सर्टिफिकेसनहरू, सेक्टरमा के के चेन्ज भइरहेको छ भनेर चाहिँ फर्स्टमा थाहा पाउनु पऱ्यो। त्यही अनुसारको डिफ्रेन्ट ट्रेनिङहरू चाहिँ आफूले गर्दै गर्दै गइयो भनेदेखि चाहिँ यो सेक्टरमा जब पाउन, आफूले चाहिँ एज अ प्रोफेसनल काम गर्नलाई चाहिँ त्यत्रो धेरै गाह्रो छैन।
ओके, भनेपछि त्यति धेरै च्यालेन्जेस कम छ, अपर्च्युनिटी धेरै छ।
छ।
नेपाल फर्किने सोच छ कि छैन तपाईँको? नेपाल फर्किएर फुड इन्डस्ट्रीमा काम गर्ने सोच, त्यस्तो केही अपर्च्युनिटी पाउनु भने गर्नुहुन्छ?
यो एकदम डिलेमावाला छ दाइ। जस्तो म यहाँ जे काम गरिरहेको छु र मैले त्यही काम नेपालमा गर्दाखेरि पाउने स्यालेरीको डिफ्रेन्स, त्यसले चाहिँ एकदम ठुलो इम्प्याक्ट पार्छ।
अभियसली
तर यदि केही बिजनेस गर्ने हिसाबले हो भनेदेखि चाहिँ अभियसली नेपाल फर्केर नै गर्छु।
नेपाल फर्केर।
नेपाल फर्केरै फुड इन्डस्ट्रीमा नै केही गर्छु।
ओके, अब यो चाहिँ अन्तिम अन्तिमतिर आउँदाखेरि चाहिँ हाम्रो एउटा सामान्य ऱ्यापिड फायर राउन्ड भन्ने छ, जुनमा हामीले फन्नी क्वेसनहरू सोध्न सक्छौँ र त्यसको चाहिँ वान सर्टमा एन्सर नदिकन इलाबोरेट गरिदिनु होला है त। म केही क्वेसन सोध्छु, अप्सन चुज गरेर त्यसलाई इलाबोरेट गरिदिनु होला।
ओके।
फुड, दुईवटा फुडमध्ये एउटा चुज गर्नु पऱ्यो भने मोमो र यमरीमा के चुज गर्नुहुन्छ?
मोमो।
बेच्न चाहिँ यमरी बेच्ने अनि मोमो चुज गर्न कहाँ पाइयो त?
त्यसमा चाहिँ मेरो अलि डिफ्रेन्ट भ्यू छ। कसो भन्दाखेरि लास्ट इयरबाट चाहिँ म अलिकति आफ्नो फिजिकल्ली वर्कआउटमा पनि ध्यान दिइरहेको छु। त्यही भएर मोमोमा भएको प्रोटिन चाहिँ मलाई याद भएर हो कि, त्यही भएर मोमो मोमो चुज गर्छु।
मोमो चुज गर्न चाहनुहुन्छ। टी कि कफी?
कफी दाइ, कफी।
नेपालमा बसेर चिया खाने कि अस्ट्रेलियामा बसेर कफी खाने?
त्यो त नेपालमा बसेर चिया नै खाने।
नेपालमा बसेर कफी खाने।
होइन, नेपालमा बसेर चिया नै खाने। त्यस नेपालमा पुग्दाखेरि चाहिँ चिया नै खाने हो, तर अस्ट्रेलियामा चाहिँ कफी नै खाने हो।
कफी खाने।
कफी खाने।
गोट मिट कि ल्याम्ब मिट?
गोट मिट, बच्चादेखि त्यही टेस्ट कहिले पनि जाँदैन, त्यही भएर गोट मिटै।
अस्ट्रेलियामा चाहिँ
ल्याम्ब धेरै जान्छ।
ल्याम्ब धेरै युज हुन्छ।
ल्याम्बको कटलेट त मिठो हुन्छ, तर एज अ करी चाहिँ गोट।
तर समुद्र मनपर्छ कि डाँडा?
डाँडा, डाँडा दाइ।
डाँडै नभएको ठाउँमा आएर डाँडा भनेर मन पऱ्यो कि नेपालमा बस्दा पनि डाँडै मन पर्थ्यो?
त्यही भएर कहिलेकाहीँ कालामुन्डा चाहिँ गइन्छ होइन, त्यही डाँडा खोज्दै होइन। पानीसँग अलिकति डर लाग्छ पहिल्यैदेखि, बच्चैदेखि, त्यही भएर डाँडा।
डाँडा अग्लोबाट मन डर लाग्दैन अग्लोमा?
हाइटको पनि छ, पानीको पनि छ, तर डाँडा स्पेसली त्यो हावा लागेको डाँडा, डाँडा नै।
अस्ट्रेलियामा त सबैतिर समुद्र समुद्र मात्रै, विशेष गरी वेस्टर्न अस्ट्रेलियामा जहाँ पनि समुद्रमा देख्नुहुन्छ।
समुद्र समुद्र छ, धन्न कालामुन्डा छ हामीलाई चाहिँ डब्लुएमा।
सक्सेस भनेको के हो एक शब्दमा?
Hard work, hard work, Hard work.
Hard work, destiny होइन। Thank you very much for the time.
धेरै धेरै धन्यवाद दाइ।